कुनै समय धनगढी बजार दुर्गन्धित र अव्यवस्थित फोहोरका कारण कुरूप देखिन्थ्यो। बजारसँगै गाउँ क्षेत्रमा पनि जथाभावी फालिएको फोहोरले वातावरणीय समस्या सिर्जना गरेको थियो। यही अवस्थालाई सुधार गर्न धनगढी उपमहानगरपालिकाले करिब 3 वर्षअघि हाम्रो धनगढी सफा धनगढी अभियान सुरु गरेको हो। उपमहानगरपालिकाले अभियानको सुरुवाती चरणमा आफै सरसफाई कार्यक्रम सञ्चालन गर्दै नगरवासीलाई सहभागी हुन आह्वान गरेको थियो। क्रमशः यसले नागरिकमा जिम्मेवारी बोध बढाउँदै लग्यो। अहिले हरेक शनिबार बिहान टोलमा सामूहिक सरसफाई, फोहोर व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम तथा प्लास्टिक प्रयोग न्यूनीकरणका गतिविधि नियमित रूपमा सञ्चालन भइरहेका छन्।
अब आफ्नो साफ सफाइ गऱ्यो भने आफूलाई राम्रो हुन्छ, रोग लाग्दैन, बिराम लाग्दैन, अनि मच्छर हुँदैन, होइन, फोहोर हुँदैन, राम्रोसँग सफा गरिदिनु होला।
सरसफाई अभियानसँगै फोहोर व्यवस्थापनबारे सचेतना बढेपछि धनगढी बजार तथा ग्रामीण बस्तीहरू सफा देखिन थालेका छन्। यसले सहरको सौन्दर्य वृद्धि मात्र होइन, नागरिकको स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पारेको स्थानीय बताउँछन्।
सफाइ गरेर हाम्रै आफ्नो स्वास्थ्यको लागि हो। त्यही हुनाले म बिहान काममा।
उपमहानगरपालिकाले प्लास्टिकजन्य सामग्री प्रयोगमा कडाइ गर्नुका साथै जथाभावी फोहोर गर्ने व्यक्तिलाई जरिवाना गर्ने व्यवस्था लागू गरेपछि नागरिक थप सजग बनेका छन्। नियम कार्यान्वयन र निरन्तर सचेतनाका कारण सरसफाई अभियान प्रभावकारी बन्दै गएको उपमहानगरपालिकाको भनाइ छ।
फोहोर मैला स्रोतमै छुट्टिएर आउँछ। अनि अर्को कुरा के हो भने नगरपालिकामध्ये उहाँहरूले एउटा विश्वास जनाउनु भएको छ कि फोहोर मैला व्यवस्थापनमा राम्रो काम गरिरहेको हुनाले बेला बेलामा गाडी आएन भनेर उहाँहरूले पनि फोन गर्नुहुन्छ। ठाउँ ठाउँमा हामीले विभिन्न व्यक्तिहरूलाई के देखाएको छौँ भने खाएर फोहोरहरू खल्तीमा हालेको पनि उहाँहरूलाई देखाएको छौँ। र फोहोर मैला व्यवस्थापनमा जुन चाहिँ ठाउँहरूमा विभिन्न बच्चाहरूदेखि लिएर सानोदेखि लिएर ठुलोहरूले सबैले पनि यसमा फोन गरेर यो फलानु ठाउँमा फोहोर भयो है, फलानु मान्छेले यहाँ फोहोर गरिरहेछ भन्ने कुराहरू पनि उहाँहरूले नगरपालिकामा जानकारी गराउनुहुन्छ। अनि।
धनगढी उपमहानगरपालिकाले सुरु गरेको फोहोरमुक्त अभियानले सार्थकता पाउन थालेसँगै अन्य स्थानीय तहका लागि पनि यो उदाहरणीय बन्न सक्छ। यदि अन्य स्थानीय तहले पनि यस्ता अभियान कडाइका साथ लागू गर्न सके फोहोरमुक्त स्थानीय तह निर्माण हुनुका साथै मानव स्वास्थ्य र वातावरण संरक्षणमा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।